विगत जस्तो पार्टीभित्र कुनै घेराबन्दी नहुँदा परिणाम आउने गरी काम गर्ने प्रधानमन्त्री ओलीको दावी। राष्ट्रपतिद्वारा तीनवटा विधेयक प्रमाणीकरण। नयाँ गठबन्धनले देशको प्रगतिशील यात्रा रोक्ने समाजवादी मोर्चाको चिन्ता। बन्यो नयाँ समीक्षा कार्यदल। काङ्ग्रेसका गण्डकीका सांसदको मन्त्री छनौटमा आपत्ति। मन्त्री छनौट गर्दा प्रादेशिक सन्तुलन र समावेशिता नगरिएको आरोप। वीर अस्पतालमा 2 दिन अपरेसन ठप्प। जनप्रतिनिधिबीचको विवादले धरानमा बजेट पारित भएन। आजदेखि बजेट होलिडे। विकास निर्माणमा बजेट कमी हुन नदिन वैकल्पिक ऋणपत्रबाट स्रोत खोज्ने अर्थमन्त्री विष्णु पौडेलको पहिलो निर्णय। सिमलताल दुर्घटनामा 17 जनाको शव भेटियो, 8 जनाको शनाखत हुन सकेन। बस दुर्घटनामा हराएका यात्रु खोज्न 300 भन्दा बढी सुरक्षाकर्मी परिचालन। गृहमन्त्री पद खुस्किएपछि सिमतालमा पुगे रवि लामिछाने। मलद्वारमा लुकाएर ल्याएको 1 किलो सुनका योजनाकार 1 वर्षपछि पक्राउ। कक्षा 12 को नतिजा साउन तेस्रो साताभित्र सार्वजनिक हुने। प्रचण्डको हाउभाउ नक्कल गर्दै बालेनको डान्स सामाजिक सञ्जालमा बन्यो भिडियो भाइरल। अमेरिकाबाट फर्केर रेखा थापाले फेरि राप्रपामा सक्रियता देखाइन्। अध्यक्षसँग मनमुटाव मेटिएको दावी। भारतको जम्मू कश्मीरमा आतंकवादी र सुरक्षाकर्मीबीच झडप। नेपाली महिला क्रिकेट टोली तेस्रो अभ्यास खेलमा 2 रनले विजयी लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू पहिला जस्तो पार्टीमा घेराबन्दीमा नरहेको र काम राम्रोसँग गर्न सक्ने दावी गरिरहेको प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले विगतमा जस्तो पार्टीभित्रको घेराबन्दी अहिले नरहेको, काम गर्न सहज रहेको बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा पार्टीको सिन्धुपाल्चोक सम्पर्क कमिटीले आयोजना गरेको बधाई कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। उनले वर्तमान सरकारले सबै क्षेत्रमा सकारात्मक परिणाम आउने गरी काम गर्ने बताएका थिए। प्रधानमन्त्री ओलीले भने सरकार परिवर्तन हुनु धेरै ठुलो कुरा होइन, सरकार समय समयमा परिवर्तन भइरहन्छ, तर यस परिवर्तनले एउटा नयाँ आशा भरोसा यहाँहरूमा पनि जगाएको छ र सिँगै देशलाई पनि जगाएको छ। म यति भन्न चाहन्छु, नेपाली जनतामा आशा भरोसा जागेको छ। प्रधानमन्त्री ओलीले यसपटकको सरकार परिवर्तनले जनतामा नयाँ भरोसा पैदा गरेको बताए। ओलीले आफूले प्रधानमन्त्रीको पद स्वीकार्नुको अर्थ केवल प्रधानमन्त्री हुनुका लागि मात्र नभएको पनि बताए। उनले विगतमा जस्तो पार्टीभित्रबाट घेराबन्दी नरहेकाले काम गर्न सहज हुने दावी समेत गरेका छन्। के अब पार्टीभित्र घेराबन्दी नभए प्रधानमन्त्री केपी शर्मा ओलीले राम्रोसँग काम गर्न सक्लान् जस्तो लाग्छ तपाईँलाई? तपाईँलाई आफ्नो विचार के लाग्छ? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। राष्ट्रपति रामचन्द्र पौडेलले सङ्घीय संसदका दुई सदनका बैठकबाट पारित भएको तीनवटा विधेयक प्रमाणीकरण गरेका छन्। राष्ट्रपतिले आर्थिक विधेयक 2081, राष्ट्र ऋण उठाउने विधेयक 2081 र भन्सार महसुल विधेयक 2081 प्रमाणीकरण गरेका हुन्। यस्तै राष्ट्रपति रामचन्द्र पौडेलले महाधिवक्ता डाक्टर दिनमणि पोखरेलले आफ्नो पदबाट दिएको राजीनामा पनि स्वीकृत गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली मार्फत डाक्टर पोखरेलले दिएको राजीनामा राष्ट्रपतिले स्वीकृत गरेको राष्ट्रपतिको कार्यालयले जनाएको छ। चितवनको भरतपुर महानगरपालिका 29 अन्तर्गत नारायणगढ मुगलिन सडकको सिमलतालमा गत शुक्रबार पहिरोमा परी त्रिशुली नदीमा बेपत्ता भएका दुई बसका यात्रीमध्ये अहिलेसम्म 17वटा शव फेला परेको सशस्त्र प्रहरी बल नेपालले जनाएको छ। सशस्त्र प्रहरी बल नेपालका अनुसार तीमध्ये 9 जनाको शनाखत भइसकेको र बाँकी 8 जनाको शनाखत हुन बाँकी छ। सशस्त्र प्रहरी बल नेपालका सहप्रवक्ता शैलेन्द्र थापाले 17 जनाको शव फेला परेको र बाँकीको खोजी कार्य जारी रहेको जानकारी दिएका छन्। भारतका ऋषिलाल शाह, चितवन माडीका विकास परियार, सर्लाहीका रविश कुमार माथी, भारतका जयप्रकाश ठाकुर, भारतकै समाज अन्सारी, चितवन भरतपुरका सुदीप विक, रौतहटका फिरोज रफबिया, बाराका परमानन्द पण्डित र चन्द्र निगाहपुरका किशोर कुमार चौधरीको शनाखत भएको छ। उनले भने यसैगरी अन्य 6 जना पुरुष र 2 महिलाको शनाखत हुन बाँकी छ। गत शुक्रबार बिहान भरतपुर महानगरपालिका 29 नारायणगढ मुगलिन सडक खण्डको सिमलताल भन्ने स्थानमा वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको बागमती प्रदेश 03006 ख 1516 नम्बरको एन्जल डिलक्स बस र काठमाडौँ गौरतर्फ जाँदै गरेको बागमती प्रदेशको गणपति डिलक्स बस पहिरोले बगाएर त्रिशुली नदीमा बेपत्ता भएका थिए। निवर्तमान गृहमन्त्री रवि लामिछाने पहिरोले दुईवटा बस बगाएको स्थान सिमलतालमा पुगेका छन्। आफू गृहमन्त्री हुँदै गत शुक्रबार पहिरोले दुई बस बगाउँदा त्यहाँ नगएका लामिछाने गृहमन्त्री खुस्किएको भोलिपल्टै त्यहाँ पुगेका हुन्। नगएको भन्दै आलोचना हुन थालेपछि लामिछानेले बिहानै त्यहाँ पुगेका थिए। लामिछाने त्यहाँ पुगेर घटना विवरण एवं उद्धारको प्रगतिका बारेमा जानकारी लिएको सचिवालयले जनाएको छ। उनले घटनास्थलको अवलोकन पनि गरेका थिए। निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सक्रियतामा बसेको समाजवादी मोर्चाको बैठकले पछिल्लो राजनीतिक अवस्थाको विश्लेषण गर्न भन्दै समीक्षा कार्यदल गठन गरेको छ। बैठकमा नेपालको राष्ट्रिय राजनीतिमा नयाँ घटना र विशेष गरी नयाँ गठबन्धनले देशको प्रगतिशील यात्रा रोक्ने चिन्ता प्रकट भएको मोर्चाका नेता प्रकाण्डले जानकारी दिएका छन्। त्यस्तै उनले समाजवादी मोर्चाको आगामी भविष्य र योजनाबारे पनि छलफल भएको जानकारी दिएका छन्। आगामी कार्यनीति तय गर्ने गरी समीक्षा दल गठन गरिएको उनले बताएका छन्। त्यस्तै प्रगतिशील विचार राख्ने दलहरूलाई मोर्चामा आबद्ध गराउन पनि पहल राख्ने निर्णय भएको उनले बताएका छन्। मोर्चाले देशभरि बाढी पहिरोले अवस्थाले निम्ताएको अवस्थाप्रति दुःख व्यक्त गरेको पनि प्रकाण्डले जानकारी दिएका छन्। कार्यदलमा प्रकाण्ड, प्रमेश हमाल, देव गुरुङ र गंगा नारायण श्रेष्ठ रहेका छन्। नवनियुक्त उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले विकास निर्माणमा बजेट कमी हुन नदिन वैकल्पिक ऋणपत्रबाट स्रोत जुटाउने निर्णय गरेका छन्। यसका लागि उनले नवीन उपकरण तथा विधिहरूको प्रयोग गर्ने सम्बन्धी मार्गचित्र स्वीकृत गरेका छन्। मन्त्रीको कार्यभार सम्हाले लगत्तै पहिलो निर्णय गर्दै पोखरेलले विकास वित्तको कमी पूरा गर्न र पूर्वाधारमा लगानी बढाउन नवीन तथा विधिहरूको प्रयोग गर्ने सम्बन्धी मार्गचित्र स्वीकृत गरिएको जनाएका छन्। मुलुकको सार्वजनिक खर्च व्यवस्थापन क्रमशः चुनौतीपूर्ण हुँदै गएको छ। राजस्व बजेट बढ्दो विकास आवश्यकता र पूर्वाधार क्षेत्रमा लगानीको कमी पूरा गर्न पर्याप्त छैन। उनले भने, आर्थिक तथा सामाजिक पूर्वाधार निर्माणका लागि आवश्यक विकास वित्तको कमी पूरा गर्न वैकल्पिक वित्तको नवीकरण उपकरणको प्रयोग गर्नुपर्ने देखिएको छ। उनले गरेको निर्णयमा उल्लेख गरिएको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलको यो निर्णय तपाईँलाई कस्तो लाग्यो? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। काङ्ग्रेसले 10 जना मन्त्री सरकारमा पठाउँदा समावेशिता र क्षेत्रीय सन्तुलनलाई उपेक्षा गरेको भन्दै नेतृत्वप्रति असन्तुष्ट जनाएका छन्। काङ्ग्रेसले पठाएका 10 मन्त्रीमा गण्डकी प्रदेशबाट एकजना पनि परेका छैनन् भने मन्त्री परिषदमा दलितका प्रतिनिधित्व शून्य छ। काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको असार 29 गतेको बैठकले मन्त्री छनौट गर्दा योगदान र योग्यताको मुख्य आधारमा समावेशिता र प्रादेशिक सन्तुलनलाई दृष्टिगत गरी चयन गर्ने मापदण्ड बनाएको थियो। तर मन्त्री छनौट गर्दा नेतृत्वले आफ्नो गुटको वफादारिता र अनुकूलता हुने व्यक्ति बाहेक अरूलाई प्राथमिकतामा नराखेको भन्दै मंगलबार गण्डकी प्रदेशका सांसदहरूले मन्त्री छनौटको मापदण्ड विरुद्ध असन्तुष्ट जनाएका छन्। गण्डकी प्रदेशबाट प्रत्यक्षबाट निर्वाचित 10 र राष्ट्रिय सभाका 3 गरी 13 सांसद सङ्घीय सरकारमा प्रतिनिधित्व गरिरहेकोमा एकजना पनि वर्तमान मन्त्री परिषदमा परेका छैनन्। काङ्ग्रेस सांसद राजेन्द्र बजगाईले सांसदहरूको भेलामा सिङ्गो प्रदेश र समावेशितालाई काङ्ग्रेस नेतृत्वले उपेक्षा गरेको भन्दै असन्तुष्टि प्रकट गरिएको बताए। भेलापछि सांसदहरूले सामूहिक विज्ञप्ति समेत जारी गरेका छन्। जोखिम भत्ता नपाएको भन्दै वीर अस्पतालका चिकित्सकले 2 दिन अपरेसन रोकेका छन्। जोखिम भत्ता नपाएको विषय उठाएर एनेस्थेसिया चिकित्सकहरू आइतबार र सोमबार अपरेसन थिएटरमा काम गर्न गएनन्, जसले 80वटा शल्यक्रिया रोकिएको छ। आकस्मिक रूपमा हुने केही शल्यक्रिया भयो, तर एनेस्थेसियामा विभागले सेवा अवरुद्ध गर्दा योजना बनाइएका कुनै पनि अपरेसन हुन सकेनन्, एक वरिष्ठ शल्य चिकित्सकले भनेका छन्। अस्पताल प्रशासनलाई जानकारी समेत नदिएर अपरेसन रोकेको वीरका निर्देशक डाक्टर सन्तोष पौडेलले जानकारी दिएका छन्। अस्पताल प्रशासनलाई जोखिम भत्ताको विषयमा कुनै लिखित जानकारी थिएन। एकाएक आइतबार बिहान सेवा अवरुद्ध भएको सूचना प्राप्त भयो, डाक्टर पौडेलले भने। चिकित्सकले पेसागत मर्यादालाई कायम राख्न सक्नु भएन। जोखिम भत्ताको मागबारे आइतबार दिउँसो छलफल गर्ने गरी सेवा सञ्चालन गर्न अनुरोध गर्दा नमानेको उनको गुनासो रहेको छ। तोकिएको समयमा आर्थिक वर्ष 2081-82 को बजेट ल्याउन नसक्दा धरान उपमहानगरपालिकामा बजेट होलिडे भएको छ। संवैधानिक व्यवस्था अनुसार स्थानीय तहले 10 असारभित्र नगरसभामा बजेट पेश गर्नुपर्ने र असार मसान्तसम्म पारित गरिसक्नुपर्छ। तर आन्तरिक किचलोका कारण बजेट ल्याउन नसक्दा धरान उपमहानगरपालिकामा दैनिक खर्च गर्न नपाउने अवस्थामा पुगेको छ। बजेट होलिडेको अवस्थामा पुगेपछि अत्यावश्यक बाहेक शीर्षकमा खर्च गर्न पाइँदैन। गत आर्थिक वर्षको अन्तिम दिन सोमबार नीति तथा कार्यक्रम बजेटमा सहमति भए पनि कर्मचारीको विषयमा विवाद हुँदा नगरसभा रोकियो। यसअघि जनप्रतिनिधिबीच बजेट र नीति तथा कार्यक्रममा नै विवाद भएर पटक पटक तोकिएको नगरसभा स्थगित भएको थियो। सोमबार चालु आर्थिक वर्षको बजेट र नीति तथा कार्यक्रम प्रस्तुतदेखि पारित गर्ने कार्यसूची थियो, तर करार कर्मचारीको विषय पेचिलो बनेपछि नगरसभा नै स्थगित भएको थियो। राष्ट्रिय परीक्षा बोर्डले साउन तेस्रो सातासम्ममा कक्षा 12 को नतिजा सार्वजनिक हुने जनाएको छ। उत्तर पुस्तिका परीक्षणको काम सकेर नतिजा प्रकाशित गर्ने तयारी भइरहेको बोर्डका सदस्य सचिव जङ्गबहादुर अर्यालले जानकारी दिएका छन्। साउन तेस्रो साताभित्र नतिजा सार्वजनिक गर्ने लक्ष्य छ। सकभर चाँडै नै हुन्छ। उनले भने देशभरबाट उत्तर पुस्तिका परीक्षण भएर आइसकेको बोर्डले जनाएको छ। त्यसलाई रुजु र इन्ट्री गर्दै नतिजा तयार पार्ने काम भइरहेको छ। गत वैशाख 14 गतेबाट सञ्चालित कक्षा 12 को परीक्षामा 4,91,497 विद्यार्थी परीक्षार्थी सहभागी थिए। 3,90,000 परीक्षार्थी थिए। 77वटै जिल्ला र जापानको एक समेत गरी 1536 केन्द्रबाट परीक्षा सञ्चालन भएको थियो। यसपटक पहिलो पटक काठमाडौँ जिल्लामा परीक्षणका रूपमा स्वचालित प्रक्रियाबाट परीक्षा केन्द्र तोकेर परीक्षा सञ्चालन गरिएको थियो। देशभरबाट 5542 विद्यालयका विद्यार्थी कक्षा 12 को परीक्षामा सहभागी छन्। गत सालमा प्रकाशित एसईको जस्तै कक्षा 12 को पनि लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार नतिजा प्रकाश हुनेछ, जसमा प्रत्येक विषयमा सैद्धान्तिकतर्फ कम्तीमा 35% अङ्क नल्याए विद्यार्थी फेल हुनेछन्। दुबईबाट मलद्वारमा लुकाएर ल्याएको 960 ग्राम सुनका मुख्य योजनाकार पक्राउ परेका छन्। पक्राउ पर्नेमा बाबुलाल दोङ र काभ्रेको महाभारत गाउँपालिका 2 घर भएका विकास योन्जन छन्। उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले सोमबार स्मार्ट पार्टी प्यालेस चाबेलबाट पक्राउ गरेको 25 भदौ 2080मा दुबईबाट हिमालयन एयरलाइन्समा सनछारा काठमाडौँ आएका बाबुलाल दोङ भन्ने व्यक्तिले मलद्वारमा लुकाएर ल्याएको 960 ग्राम सुन प्रहरीले बरामद गरेको थियो। बयानका क्रममा उक्त सुन योन्जनको रहेको बाबुलालले खुलाएका थिए। सुनसहित बाबुलाल पक्राउ परेपछि योन्जन भने फरार थिए। योन्जनलाई पक्राउ गरेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय पठाएको परिसरका एसपी तथा प्रवक्ता नमराज अधिकारीले बताएका छन्। काठमाडौँका मेयर बालेन शाहको डान्स स्टेप अहिले सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। उनले निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको हाउभाउ नक्कल गर्दै नाचेको भिडियो क्लिप धेरैले मजा मान्दै सेयर गरिरहेका छन्। मेयर शाह सार्वजनिक कार्यक्रममा निकै कम देखिन्छन्, जहाँ जाँदा पनि भिड जम्मा भइहाल्ने भएकाले उनी आफैलाई आउने धेरै निम्ताहरू पछाउने गर्छन्। कतै गइहाल्यो भने उनको फोटो र भिडियो भाइरल हुने निश्चित नै हुन्छ। शाह गत बुधबार एउटा वैवाहिक समारोहमा सहभागी भएका थिए। एकदमै आत्मीय भाइको विवाहमा जाँदा उनले साथीहरूसँग गरेको डान्स भाइरल बनेको हो। रोचक के छ भने विवाहमा जन्ती जाँदा दुलहा चढेको गाडी बालेन आफैले हाँकेका थिए। ताचलबाट सोह्रकुटी जन्ती गएको थियो। विवाहमा बालेन निकै रमाइलो मुडमा थिए र खुलेर नाचेका थिए। अभिनेत्री रेखा थापा 6 महिनाको अन्तरालपछि फेरि राष्ट्रिय प्रजातन्त्र पार्टीमा सक्रिय बनेकी छिन्। उनी बच्चा जन्माउन अमेरिका गएपछि पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनसित मनमुटाव भएको थियो। रेखा 6 दिन अगाडि राप्रपाको आन्दोलन परिचालन कमिटिको बैठकमा सहभागी भएको पार्टी स्रोतले बताएको छ। उनले राप्रपा अध्यक्षप्रति आफ्नो समर्थन जनाएकी थिइन्। अध्यक्ष हाम्रो अभिभावक हो, हामी सबैले उहाँलाई सघाउनुपर्छ, रेखाको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो। अध्यक्ष लिङ्गदेनको प्यानलबाट महाधिवेशनमा महामन्त्रीको उम्मेद्वार बनेकी रेखाले कुन्ती शाहीसँग पराजय बिहोरेकी थिइन्। पार्टीभित्र दुई गुट हुँदा उनले अध्यक्षलाई नै साथ दिँदै आइन्, तर पार्टीलाई जानकारी नदिकन अमेरिका गएपछि अध्यक्ष लिङ्गदेनले उनीप्रति सार्वजनिक रूपमा असन्तुष्ट पोखेका थिए। एक कार्यक्रममा लिङ्गदेनले एक कलाकार आफ्नो सन्तानलाई नेपाली बनाउन नचाहेर अमेरिका पुगेको टिप्पणी गरेका थिए। यसलाई आफूप्रतिको कटाक्ष बुझेर रेखाले सामाजिक सञ्जालबाट कडा जवाब समेत फर्काएकी थिइन्। अब अन्तर्राष्ट्रिय समाचार। भारतको जम्मू कश्मीरको डोडा जिल्लामा आतंकवादी समूह र सुरक्षाकर्मीबीच झडप भएको छ। भारतीय सेनाले डोडाको जंगलमा खोजी अभियान चलाइरहेको र गैराती झडपको घटना भएको हो। अभियानकै क्रममा आतंकवादी समूहले चलाएको गोली लागेर सेनाका एक क्याप्टनसहित 4 सैनिक र एकजना प्रहरीको ज्यान गएको सुरक्षा निकायलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। झडपमा घाइते भएका उनीहरूको उपचारका क्रममा ज्यान गएको हो। घटनाको कश्मीर टाइगर्स नामक सङ्गठनले जिम्मा लिएको छ। अब खेल समाचार। एसिसी महिला एसिया कपका लागि श्रीलङ्कामा रहेको नेपाली राष्ट्रिय महिला क्रिकेट टोली तेस्रो तथा अन्तिम अभ्यास खेलमा विजयी भएको छ। नेपालले श्रीलङ्कालाई बोर्ड महिला विकास टोलीलाई 2 रनले हराएको हो। नेपालले दिएको 113 रनको लक्ष्य पछ्याएको श्रीलङ्काको टोलीले 20 ओभरमा 110 रन मात्र बनाउन सक्यो। यसअघि पहिला ब्याटिङ गरेको नेपालले 20 ओभरमा 6 विकेट गुमाएर 112 रन बनाएको थियो। नेपालकी रुबिना छेत्रीले 37 र बिन्दु रावलले 20 रन बनाइन्। श्रीलङ्का टोलीकी डी थेनाको 2 विकेट लिइन्। यसअघि नेपाली टोली पहिलो अभ्यास खेलमा 33 रन र दोस्रो अभ्यास खेलमा 4 विकेटले पराजित भएको थियो। एसिया कप आउँदो शुक्रबारदेखि सुरु हुँदैछ। उद्घाटन खेलमा नेपाल र युए खेल्नेछन्। नेपालमा रहेको समूह एमा भारत, पाकिस्तान पनि छन्। यस्तै समूह बीमा बङ्गलादेश, श्रीलङ्का, मलेसिया र थाइल्यान्ड रहेका छन्। हेर्दै गर्नुहोला बीजीएम खबर। नमस्कार।